न्यू डे न्यू भ्लग। आजको दिनको सुरुवात भइसकेको छ। हेर्नुहोस्, हेर्दै जानुहोस् टिल लास्टसम्म है त। हेलो गाइस, अहिले चाहिँ हामी रम्फू आइसकेको छ। रम्फूको चाहिँ यो के भन्छ, एउटा होटल रहेछ, त्यहाँनिर चाहिँ कफीहरू खानुलाई बसेको, किनभने म नाइट सकेर आएको, पुरा निन्द्राले साह्रो परिरहेछ, आँखाहरू यस्तो भइरहेछ। ल गाइस, अहिले भेटौँ है त। एम्बुलेन्स जाँदैछ त्यहाँ चाहिँ। र यहाँ चाहिँ यस्तो छ खोलाहरू, ढुङ्गाहरू। यो दोकानमा छ अहिले हामी। यहाँ आन्टी छ, अङ्कल छ, बाहिर यस्तो छ। मान्छे बसिरहेको छ त्यहाँनिर गरम भएर। अन्डाहरू बेच्नु छ। अब चाहिँ हामी आइपुगेको छ चित्रे। र अब यो चित्रेको उता गयो भने सिलगढी, या उकालो गयो भने चाहिँ कालिम्पोङ। हेर्नुहोस्, अब welcome to Kalimpong. हामी कालिम्पोङतिर पस्यो है। यति बेला मजा आइरहेको थियो निकै। तल चाहिँ अलिक गरम भइरहेको थियो है, अलिक बाइकमा अलिक शीतल पनि भयो होइन। यो बाटो अलिक शीतल पनि रहेछ हो, तर अलिक उकालै उकालो छ, टर्निङ पनि बेसी छ यो बाटोको। तर मलाई यहाँदेखि टर्निङ, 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 तर पुगिहाल्यो जस्तो लाग्छ है। तर यहाँको चाहिँ नेमहरू पनि हुन्छ अब पुरै। हेर्नुहोस् है, शीतल भइरहेछ, तर दिन चाहिँ निकै गरम नै छ। ल, हेर्दै जानुहोस्। र अब चाहिँ आउँछ यति बेला चाहिँ पिन्चोले एकदम स्पिड चलाएको बेला है। यति बेला चाहिँ बाइक निकै नै स्पिड भइरहेको थियो। मैले चाहिँ कम्ती गर, कम्ती गर भन्दै थिएँ, त्यसले ल ल ल, म यहाँनिर अलिक माथि चाहिँ कम्ती गर्छु भन्दै थियो है। तर पनि शीतलै भइरहेको कारणले चाहिँ अब मलाई चाहिँ ठिकै नै लागिरहेको थियो है। तर पनि भिडियो गर्नु चाहिँ छोडेन, गरि नै रहेको छु। स्पिडमा पनि एकदमै हल्लिएर हल्लिएर स्पिडमा त्यस्तो हुँदो रहेछ है। तर पनि ठिकै छ, मैले गरेँ है। अब आउँदैछ, हेर्नुहोस् यो एउटा कालिम्पोङको टनल। अहिले चाहिँ हामी चाहिँ यता आइपुग्यो, आधी बाटो कालिम्पोङको। यहाँ चाहिँ एकछिन म हेलमेट निकालेँ। र अहिले चाहिँ हामी कालिम्पोङको आधी जस्तो बाटोमा आइपुगिसकेको छ। यता म छु, यता पिन्चो छ। यो अङ्कलको दोकान हो, एकछिन पर्खिनु। र यहाँ चाहिँ अङ्कलले काँक्राहरू बेच्नु हुँदो रहेछ। यहाँनिर सब्जीहरू पनि छ, मकै छ। ए, यो आरुचा है?
आरुचा हो।
आरुचा हेर्नुहोस् कस्तो फ्रेस। यहाँ डल्ले खोर्सानी छ, यहाँनिर कुचोहरू, यहाँ प्लान्ट पनि राख्नु हुँदो रहेछ अङ्कलले। लिची पनि आएछ, सब्जी सबै भेराइटिज पाउनुहुन्छ। र यहाँ चाहिँ अब तपाईँहरूलाई काँक्रा खानु मन छ भने चाहिँ यहाँ अङ्कलले काँक्रा तैलेर काटेर चाहिँ बनाइदिनुहुन्छ।
बनाएको पनि बेच्छु।
यो चाहिँ के हो, फम्पी हो?
फम्बी हो।
ए, फम्बी पनि बेच्नु हुँदो रहेछ अङ्कलले। हेर्नुहोस् है, यस्तो चाहिँ यो चाहिँ अहिले यहाँ हामी आधी बाटोदेखि आएर चाहिँ यहाँनिर रोकेको छ। गरमले चाहिँ यस्तो हालत भइरहेछ। आज यसरी आएको है। ओह, यहाँ पिन्चो बसेर खाँदैछ त्यहाँनिर। अब हामी यहाँबाट चाहिँ सिधै माथि गएर चाहिँ, माथिबाट चाहिँ हामी चाहिँ लाभा जाने हो। लाभाको बाटो निस्केर सिलगढी जाने हो। तपाईँहरूलाई त्यहाँ भेट्छु, एकछिन पर्खिनुहोस् ल। अङ्कलले यसरी काँक्रा बनाइदिनु भयो हामीलाई, अब हामी खान्छु। र यहाँ पुग्दा चाहिँ यति साह्रो गरम भइसकेको थियो है। अन्त हामीले काँक्रा भन्यो अङ्कललाई, काँक्रा अङ्कलले काटिदिनु भयो है। एउटा काँक्राको समथिङ 80हरू गर्यो होइन हामीलाई। त्यहाँदेखि चाहिँ मजाले त्यो काटेर म चाहिँ अचार बिना लगाएर खाएँ है। अङ्कलको गफ सुन्दा सुन्दै मैले दिन बिताएँ, याद भएन। अङ्कलले एकदम, म पनि गफको गहिरोमा गएछु। अङ्कलले चाहिँ अब फिङहरूको बारेमा कुरा गर्दै थियो है, कालिम्पोङबाटै बनाउँछ भनेर। र यति बेला चाहिँ पिन्चोले मलाई एक्सप्लेन गरिरहेको थियो कि 7 माइल, 8 माइल भन्दै अब जग्गाको, किनभने यो त पहिला त्यहीँ बसेर पढेको हो है। त्यसले गर्दा त्यसले मलाई बाटो देखाउँदै होइन, यो जग्गा यो हो, यो हो भन्दै थियो है। यो चाहिँ 7 माइलदेखि अब उकालै हामी 8 माइलतिर जाँदो रहेछ है। अब 8 माइल आउँदो रहेछ।
यति बेला
यो टर्निङै टर्निङ चाहिँ तपाईँको माइलै माइल रहेछ, 7 माइल, 8 माइल, 9 माइल। अगस्टिन स्कुल योपट्टि।
होइन, ऊ माथि छ। कन्भेन्टको होला कि? ए, कन्भेन्टको यता छ। किनभने डाइरेक्ट पछाडि।
खिच्दै खिच्दै जाँदाखेरि यतानिर चाहिँ मैले एउटा दामी होमस्टे देखेँ है। अन्त मलाई पुरा खिच्नु पनि मन लाग्यो होइन, र मैले खिचेँ पनि है। यतानिर चाहिँ दामी रहेछ होमस्टे।
केटीहरूको। केटीहरूको। कन्भेन्ट।
म त कभेन्ट पो भयो। कन्भेन्ट।
केटीहरूको।
यहाँ चाहिँ केटीहरूको स्कुल रहेछ है।
कन्भेन्ट हो।
अँ, कन्भेन्ट। यो चाहिँ हो तपाईँको कालिम्पोङ बजार। आइपुग्यो। यसलाई 8 माइल
8 माइल हो। तपाईँ अब यहाँ
हो, अब चाहिँ यहाँबाट चाहिँ बजार यहीँ हो।
आइपुग्यो पेट्रोल पम्प।
तिनीहरूको पहिला नै पिजी जाने बाटो यही हो।
यही।
रकरेल आइपुग्नु आँट्यो। पहिला चाहिँ यो चाहिँ पिक्चर हल थियो रहेछ, अहिले भत्काएछ।
नोभेल्टी।
नोभेल्टी?
अँ, पिक्चर हल।
पिक्चर हलको नाम नोभेल्टी थियो रहेछ, भत्काएर अहिले के भन्छ? अब चाहिँ कन्जेस्टेड एरिया छ है। हामी चाहिँ केक्स एन्ड क्रम्समा आइपुगिसकेको छ र यहाँ चाहिँ उहाँ आइलाको चाहिँ मैले भिडियोजहरू पुरा हेरेको है। अनि यहाँनिर यस्तो छ, मस्त। यहाँ चाहिँ पिच आइस टी रेडी भइसक्यो मेरो। समरमा टक्कै खानुपर्छ। यहाँ चाहिँ तर मैले चाहिँ भिडियो गर्नु ढिलो भयो, किन भन्दा यहाँ चाहिँ हामीले चिज केकहरू खाइसक्यो। यहाँ तपाईँहरूले भेराइटिज पाउनुहुन्छ है, खानुहुन्छ। यस्तो छ यहाँको चाहिँ भित्रमा चाहिँ इन्टेरियर चाहिँ राम्रोसँगले उयो गर्नुभएको छ। Choco strawberry boba T. यो चाहिँ दार्जिलिङ रोस्टेड टी रहेछ। यहाँ चाहिँ डिफ्रेन्ट काइन्ड अफ टी पाउँदो रहेछ, anti stress black tea, lemon ginger black tea। यो चाहिँ जस्ट डिप गर्ने हुन्छ कि? डिप गर्नुपर्छ होइन होला है? ए, ल, ल।
तपाईँ त्यो फलो गर्नुहुन्छ। ब्ल्याक टी मात्रै खाने हो भने चाहिँ यो सबसे बेस्ट हो।
ए, ल।
अनि यसमा चाहिँ तपाईँको पुरा हर्ब्सहरू हुन्छ।
ए।
It's good for the stomach हो, डाइजेसन सबै कुरा, यसमा चाहिँ पुरा हर्ब्सहरू हुन्छ।
ए, ल। है।
यो चाहिँ ओन्ली ब्ल्याक टी हो।
तपाईँ मलाई सजेस्ट गर्नुहोस् न, कुन चाहिँ राम्रो होला है? ब्ल्याक टी पनि राम्रो हुन्छ। मलाई चाहिँ अलिकति स्मेलहरू।
यो चाहिँ पुरा हर्ब्स हुन्छ कि सबै हातले ब्लेन्ड गरेको।
ए ल, हुन्छ, मलाई यो दिनुहोस् न है एउटा।
यो चाहिँ लेमन र यो चाहिँ जस्ट प्लेन ब्ल्याक टी हो।
जिन्जर मात्रै है। यो लान्छु नि एउटा। यहाँ चाहिँ यस्तो रहेछ, एन्टी ब्ल्याक। यो कहाँको होला है? बमडेन्स टी है।
यो दार्जिलिङकै हो। उनीहरू मात्रै, उनीहरू चाहिँ नेपाली फ्यामिली नै हो।
तपाईँलाई खिच्दा हुन्छ होला है?
हुन्छ।
लै।
यो चाहिँ it's one of the very premium teas कि, अनि दार्जिलिङकै हो।
लै। ए लै।
त्यो जेनेरेसन्स एन्ड जेनेरेसन्स नै चिन्ने गरेको।
ए, दार्जिलिङको ल?
तपाईँले गोल्डन टिप्सहरूकोबाट किन्दाखेरि चाहिँ pay for the marketing, ब्रान्डिङ उनीहरूको।
लै।
सो this चाहिँ it's very reasonable.
ए लै।
यो जस्तै तपाईँको यो टीहरू दार्जिलिङ रोस्टेड टी 150 रुपिस मात्रै हो।
ए लै।
100 ग्राम्सको। यही tea in big big showrooms and all, it cost you around 350, 450.
ए है ल?
तर यो चाहिँ सिम्पल प्याकेजिङ जस्ट।
यसमा चाहिँ लाइक हामीले मिल्कमा पनि उयो गर्दा हुन्छ नि है, बनाएर?
कतिजनाले त्यो पत्ला खालको लिकर चिया खाँदाखेरि चाहिँ मिल्कमा गर्छ कि, बट this one चाहिँ यसको टेस्ट राम्रो आउनु लागि चाहिँ तपाईँले जस्ट ब्ल्याक टी जस्तो एउटा, हजुर।
ए, मलाई यो एउटा पनि दिनुहोस् न ल, यो र यो।
यो चाहिँ we get very
यो तपाईँले लै यो दार्जिलिङबाट भन्नुभयो ल? ए ल।
बमडेन्स।
बमडेन्स। लै। ए ल।
यो मैले फर्स्ट टाइम देखेँ कि यहाँनिर।
यहाँनिर हाम्रोमा मात्रै पाउँछ।
ल, मैले यो देखेको थिइनँ। मैले देख्नु चाहिँ देखेको अर्कै, ब्ल्याक टीमा चाहिँ कहिले पनि मैले देखेन ल। यो चाहिँ फर्स्ट टाइम हो।
ए, लाइक, यो चाहिँ उनीहरू सबै ह्यान्ड ब्लेन्ड हो नि यो।
ए,
like, if you look inside, होइन?
यस्तो हुन्छ है। ए, ल।
सबै त्यो पत्ती नै हुन्छ।
सबै मिक्स्ड भएको हुँदो रहेछ है, ल।
त्यो लेमनहरू, जिन्जरहरू पनि सबै ड्राई गरेर सबै ह्यान्ड ब्लेन्ड नै गरेको।
ए, ल। के अब ल, यताबाट तपाईँकोबाट thank you so much, यहाँ मलाई सानो गिफ्ट दिनुभएकोमा। उहाँको चाहिँ अहिले जो पनि भेट्छ, उहाँको चाहिँ यो फ्लावर सप छ है कालिम्पोङमा। हाइको, how do you pronounce? त्यहाँदेखि यो हो हामी आएको चाहिँ केक्स एन्ड क्रम्स है। उहाँले मलाई एउटा सानो जेस्चर अफ लभ पनि दिनुभयो उहाँको है। उहाँको बस्ने जग्गाहरू पनि यस्तो छ यहाँनिर, मजाको छ हो। तपाईँहरू आएर भित्र पनि बस्नु सक्नुहुन्छ है। यस्तो छ इन्टेरियर चाहिँ। यो चाहिँ मेन यो रोडमै पर्नुहुन्छ। यो जस्तो तपाईँ बजारबाट सट्टै आउनुहुन्छ मेला ग्राउन्ड भएर यतानिर हो, सट्टै यो हो डिरेक्सन चाहिँ। हस्। र यति बेला चाहिँ हो, यो चाहिँ डेलोबाट सिन है। यो चाहिँ डेलोबाट, डेलोको पछिबाट देख्छ र यो चाहिँ डेलो जाने बाटोमै पर्छ है। प्याराग्लाइडिङ हुँदो रहेछ। हामी चाहिँ एकछिन बसेर हेऱ्यौँ प्याराग्लाइडिङ गरेको है। अन्त यो चाहिँ मैले क्याप्चर गरिहालेँ। एकदमै राम्रो मोमेन्ट थियो त्यसले गर्दाखेरि है। हेर्नुहोस् कस्तो दामी सिनहरू देख्ने क्या यहाँबाट। केटीहरूले पनि आफै प्याराग्लाइडिङ गर्दो रहेछ है, एक्लै एक्लै गर्नु पर्दो रहेछ, मजा आउँदो रहेछ। हिङहरू भयो, यी सबै कालिम्पोङमा बनेको। त्यही हो सिधै। र यति बेला चाहिँ हामी लाभाको बाटो जाँदै थियो है। यो लाभाको बाटो चाहिँ एकदमै राम्रो थियो, तर यति आधी बिचमा मात्रै गएको थियो है। त्यस्तो नराम्रो त थिएन, राम्रै थियो बाटो त है, राम्ररी नै जाँदै थियो। तर यति बेसी फगी लागेको कारणले गर्दाखेरि चाहिँ उताबाट गाडी आएको पनि नदेख्ने र यताबाट गाडी आएको पनि नदेख्ने हो। अनि गाडीको चाहिँ के गर्दै थियो, उताबाट पनि लाइट बाल्दै बाल्दै आउनुपर्ने र यताबाट जानेले पनि एकदम लाइट बाल्दै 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 जानुपर्ने हो। त्यसरी मात्रै चिन्ने अब उताबाट पनि गाडी आउँदैछ र यताबाट पनि आउँदैछ भनेर मान्छेहरू पनि नदेख्ने, त्यस्तो खालके फगी लागिरहेको थियो। एकदमै चिसो पनि थियो हो। बिचमा मात्रै, अगाडि त गरमै थियो, यो बिचमा चाहिँ एकदमै चिसो भयो, किनभने धुप्पीहरू भएको जग्गामा एकदमै चिसो हुन्छ भनेर सुनेको थिएँ है, हुनु पनि सक्छ होइन। त्यहाँदेखि जाँदा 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 जाँदै पनि टक्कै एउटा यहाँनिर पहिला म एकजना आइको बिहामा पनि आएको थिएँ है यो जग्गा। र यो जग्गा चाहिँ यहाँ माथि चाहिँ एकदमै घुम्ने एरियाहरू छ, टुरिस्टहरू जान्छ है माथि। यहाँ खानेकुराहरू छ हो, खानेहरू बेच्छ। त्यहाँदेखि यहाँ तल आइपुगिसकेको थियो हामी है, अब खानुको लागि रोक्नु आँटेको थियो। यो चाहिँ लाभाको यता बजारहरू हो, यिनीहरू चाहिँ सबै यो मन्दिर हो, यो बजारहरू हो, यहाँ होटलहरू छ है। त्यहाँदेखि चाहिँ अब चाहिँ म चाहिँ यहाँनिर होटलभित्र पसेको। होटल चाहिँ यो हो। यहाँनिर जाने हो अब चाहिँ। सो अहिले चाहिँ अब हामी यहाँनिर खाजा खानु रोकिरहेछ यहाँनिर यो होटलमा। ए, थाक्यो। यो चाहिँ बोतल है।
बेला चाहिँ हामी पुगिसकेको थियो लाभा गुम्पा है। यहाँ तलनिर, ए, यहाँ माथिनिर छ हो, यहाँ देख्दै गरेको रातो बिल्डिङ, त्यो चाहिँ हो गुम्पा है लाभाको। र यता चाहिँ अलिक भिडियो पुरा हल्लिरहेको थियो है, त्यो के भन्छ खाल्टाले गर्दाखेरि चाहिँ बाटोमा, त्यसले गर्दा मैले राम्ररी खिच्नु पनि पाएन है। र यहाँ आइसक्यो है, यहाँ आइसकेर पनि यति दामी जग्गा होइन, यति दामी जग्गा कि मेरो त आँखाले अब नभ्याएको कि यस्तो दामी लागेको मलाई है। मलाई जहिले म लाभा आउँदा यो बाटो पुरा मनपर्छ होइन, एकदम दामी। म त एकदम फिलमा गइरहेको थिएँ है। अब मदर नेचर होइन, कस्तो हुन्छ मान्छे, जो जसले नेचरलाई मान्नुहुन्छ है, उहाँहरूलाई याद छ होइन, यति साह्रो फिलमा हुन्छ कि लाइक अब यस्तो चाहिँ फेरि फर्केर आओस् भन्ने टाइपको हुन्छ होइन। म त एकदमै फिलमा हेरेँ, मेरो आँखा त एकदमै डाउन भएन। म त यसो तेर्सो हेर्दा फेरि माथि नै गइहाल्दो रहेछ। यति दामी लागेको मलाई चाहिँ भ्यू है, यति मजा आयो मलाई चाहिँ। यो हाइवेमा योबाट चाहिँ भुटान जान्छ उता, यहाँबाट चाहिँ उता सिलगढी जान्छ। अब हामी चाहिँ उता जाने हो। यहाँ चाहिँ नरिवल खानु रोकेको थियो। यहाँ चाहिँ पिन्चल नरिवल खाँदैछ बसेर। नरिवल चाहिँ कत्रो थियो है। नरिवल चाहिँ यस्तो छ। अहिले चाहिँ फाइनली हामी यता आइपुगिसक्यो है। यो चाहिँ हो उता जाने भुटानको रोड, अघि मैले देखाएँ। यता जाने चाहिँ सिलगढीको बाटो हो। र यस्तो गरम छ मरे। अघि चाहिँ पानीले पुरा भिजेँ, माथि गोरुबथानदेखि चाहिँ पानी पर्दै पर्दै माथिसम्म थियो रहेछ। माथिदेखि पर्दै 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 आयो, त्यहाँदेखि तलसम्म चाहिँ पुरा पानी परिरहेको थियो। गोरुबथानसम्म पानी पऱ्यो, त्यहाँदेखि चाहिँ मालबजारमा चाहिँ पानी एउटा थिएन। त्यहाँदेखि मालबजारबाट भर्खर यहाँ आइपुगेर चाहिँ नरिवल पानी खाएको। यस्तो गरम भयो, भोक पनि लागिरहेको थियो कि ठिक्कै नरिवल पानीले चाहिँ ढुक्कै भयो मलाई। र अहिले म तपाईँहरूलाई सिलगढी पुगेर अलिकति के हुन्छ देखाउँछु ल।